केटालाई चिन्छ, से केटालाई चिन्छ, से केटाले यस्तो काले न काले धुवासेना धसी यस्तो केटासँग म कसरी भएँ।
No reply. यस्तो बेइज्जत फिल भयो कि मलाई, मैले
Hi guys, welcome or welcome back to my YouTube channel. मेरो नाम चाहिँ हो प्रिया थापा र मायाले चाहिँ मलाई पिका भनेर बोलाउनुहुन्छ। अन्त उहाँ चाहिँ हुनुहुन्छ मेरो husband Siddhant Tamang.
Siddhant Tamang
So yeah guys, आजको चाहिँ फाइनली वेट is over होइन। अब लाइक आज फाइनली हामी चाहिँ आफ्नो लभ स्टोरी भ्लग सुनाउन आँटेको छु हजुरहरूको अगाडि होइन। First of all we are really very sorry, हामीले यति बेसी ढिलो गरे लभ स्टोरी भ्लग कति पहिलाबाट भन्नुभएको होइन, यति बेसी कमेन्ट आउँदै डिएम्सहरू धरि आइसकेको थियो कि लभ स्टोरी भ्लग चाहिँ कहिले आउँछ कहिले आउँछ भनेर।
मलाई फोन पनि गरेको थियो।
फाइनली आज आयो होइन। अन्त अब ढिलो नगरिकन हाम्रो लभ स्टोरी भ्लग स्टार्ट गरौँ है त। ओके, सो स्टार्टिङ कहाँबाट गर्नु यार।
कति राम्रो स्टोरी छ यार,
2022 को फेब्रुअरीमा चाहिँ लाइक यसरी म बसिरहेको थिएँ टिभी हेर्दै, म लोरेन अन्त मेरो अर्को सानो भाइ होइन, हामी तिनजना बसिरहेको थियौँ टिभी हेर्दै। अचानक एउटा कल आयो, अननोन नम्बरबाट कल आयो बुझ्नुभयो। अनि त्यहाँदेखिको त्यो त मतलब बुढाको, मेरो बुढाको कल आएको रहेछ त्यतिखेर त के थाहा।
हस्बेन्डको।
कल अनि मलाई मतलब यस्तो कल्सहरू पुरा आउँथ्यो क्या मलाई, लाइक एउटा म सब्सक्राइबर हो, भ्युवर्स हो तपाईँको, यस्तो यस्तो वेल विसरहरू भन्दै कतिजना मलाई प्रायः जस्तो कलहरू गरिबस्नुहुन्थ्यो। अनि म त्यस्तो ए किन नम्बर कहाँबाट पाएँ त्यस्तोहरू नभनिकन म एकदम खुसीसँगले नै बोल्थेँ क्या राम्रोसँग, ए हजुर thank you so much यस्तो यस्तोहरू भन्थेँ। अनि त्यो दिन पनि अचानक कल आयो कि, अन्त हेलो के भन्छ, मैले को बोल्नु भएको भन्दा के भन्छ, हेलो तपाईँ पिक्का हो यस्तो यस्तो, म मतलब तपाईँको सब्सक्राइबर हो, म भिडियोजहरू हेर्थेँ, त्यस्तो के के उसले के भने जस्तो लागेको थियो होइन, त्यस्तो भन्यो। अनि त्यसको बाद चाहिँ तपाईँले चाहिँ कसरी कल गरेको त्यो चाहिँ सुनाइदिनु न त गाइजहरूलाई।
यस्तो भएको थियो त्यो दिन चाहिँ हामी साथीभाइहरू थुप्रैजना थियो, 4-5 जना चाहिँ बसिरहेको थियो होइन, ह्याङआउट गरिरहेको थियो। अन्त कुरा हुँदै थियो, कुरामा अधिवेशनको बेला त्यो त तामाङ अधिवेशन हुँदै थियो जबडामा त्यो दिन।
अधिवेशनको बेला जबडामै हुँदै थियो अधिवेशन।
अन्त एउटा मेरो भाइ छ नेमी भन्ने, नेमी भन्ने तपाईँलाई त्यो थुप्रै भ्लगमा देख्नु भएको छ नेमी। अन्त ऊ चाहिँ अधिवेशनमा गएको थियो जस्तो जबडा। अन्त म त अफिस गएको थिएँ, फ्राइडेको दिन थियो, सो म भ्याइनँ पनि, बेलुका नै आएको थिएँ। अन्त डाइरेक्ट बेलुका आएर तिनीहरूलाई भेट्नु गएको थिएँ म साथीहरूलाई, तिनीहरूलाई अधिवेशनबाट आइसकेको थियो। अन्त नेमीले भन्नु थाल्यो कि मलाई, दा हेर्नु न भनेर फोटो देखायो क्या मलाई, उसको उसँग फोटो खिचेको
एकछिन म के भन्छ, नेमीलाई पनि मैले त्यतिखेर फर्स्ट टाइमै भेटेको थिएँ। उसलाई पनि मलाई एउटा साथीले चाहिँ चिनाएको थिएन, ऊ मेरो कजन हो, तपाईँसँग फोटो खिच्छ अरे यस्तो यस्तो भन्दै भनेको थियो। अन्त मैले पनि ल हुन्छ त भनेर त अब मतलब फोटो खिचेको थिएँ क्या उसँग चाहिँ, त्यही फोटो चाहिँ आएर उसलाई चाहिँ देखाएको थियो रहेछ त्यतिखेर।
अन्त आएर पुरा फ्लेक्स क्या, अन्त मलाई फोटो खिचेर आयो प्रिया थापासँग। अन्त मैले ए अच्छा देखाउ त भनेर हेरेँ। अन्त दिमाग खराब भयो मेरो, अब म पनि गएको हुन्छ जस्तो अधिवेशन भने जस्तो लाग्यो क्या मलाई।
अलिकति
अधिवेशन गएको भए राम्रो हुन्थ्यो होला, म पनि भेट्थेँ होला सोचेर चाहिँ पुरा मन दुख्यो क्या मलाई। अन्त मैले ठिकै छ अब के गर्नु, अब मेरै भाग्य रहेछ। अफिस थियो त्यो माथि होइन, अफिसबाट त अब भ्याउँदैन पनि। अन्त वाङदी भन्ने भाइ पनि त्यहाँ सँगै थियो हामीसँग। त्यो वाङदी भाइको चाहिँ मेरो साथी हो। अन्त उसले चाहिँ मलाई भन्यो, अर्कै वाङदी, त्यो वाङदी होइन, स्कुलको साथी हो ऊ चाहिँ।
हाम्रो वङदी होइन नि, अर्कै वङदी हो, मेरो पहिलाको अर्कै साथी।
अन्त उसले भन्यो कि मलाई, दा के हो तपाईँलाई बोल्नु छैन, बात गरेको थिइहाल्छ तपाईँलाई भनेर टक्क नम्बर निकालेर फोन गर्नु थाल्यो उसलाई क्या। अब अन्त फोन लगायो, फोन लगाएर अन्त मलाई फोन दियो, मतलब फोन दियो भन्दा पनि पहिला ऊ बोल्यो कि ए प्रिया यस्तो यस्तो कुरा हो, मेरो दा तिमीसँग बोल्छ अरे, एकछिन बात गरिदेऊ न भनेर चाहिँ टक्क मलाई दियो। मेरो हात कामेर हात चाहिँ क्या अब फोन लगाउँदा भइदियो क्या। म चाहिँ अब त्यस्तो नर्भस भयो क्या, अब उसको यत्रो ठुलो सेलिब्रिटी, अब मेरो लागि त अब त्यति बेला सेलिब्रिटी नै थियो, अब सेलिब्रिटी नै हो। अब यहाँदेखि चाहिँ फेरि के भयो भन्दाखेरि चाहिँ वाङदीले बात गर्नु दियो मलाई। अन्त म बोलेँ फोनमा मक्खे भयो थियो। अन्त सुन्नुहोस् न, म तपाईँको ठुलो सब्सक्राइबर हो, तपाईँसँग पुरा बोल्नु मन लागेको थियो मलाई, त्यही भएर तपाईँ अब फर्स्ट त तपाईँ नै भन्थेँ म, सबैलाई तपाईँ भन्नु बोल्ने बानी सुरुदेखि नै होइन। अन्त तपाईँसँग पुरा बोल्नु मन थियो, पुरा इच्छा थियो एकदम, मेरो पुरा इच्छा पुरा भयो आज, पुरा खुसी लाग्यो क्या मलाई। अन्त मैले भनेँ कि वाङदीसँग म नम्बर लिउँ तपाईँको, तपाईँसँग मलाई बोल्नु मन छ यस्तो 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 भनेर मैले क्या। अन्त उसले अँ भन्यो, ठिक छ लानुहोस् न अन्त होइन, त्यो त कसरी त्यो अब।
मैले त्यस्तो त्यो लाइक अघि भनिसकेँ होइन, मलाई त्यस्तो त्यो ए पर्दैन होस् यस्तो नम्बर कहाँबाट पाएँ त्यस्तोहरू म भन्नु मन लाग्दैन क्या। अब कसैले कल गरेर राम्रोसँग बोलिरहेछ भने त म पनि ओके ल ठिकै छ कोही बात छैन, ऊ पनि मलाई मसँग डिसेन्टली बोल्दै थियो नि त, ल ठिकै छ नि त भनेर चाहिँ त्यहाँदेखिको ल भनेको थिएँ। त्यसको बाद चाहिँ
त्यहाँदेखि फेरि मैले नम्बर लिएँ, नम्बर लिएर खुसी हुँदै घरमा आएँ। त्यति बेला बेलुका भइसकेको थियो, राति 8-9 बजिसकेको थियो, सुत्नु आँटेको बेला भइसकेको थियो मेरो त, बिहान फेरि अफिस जानुपर्ने। त्यति बेला म बिनागुडीमा थिइनँ, म यहीँ रायगन्जमा थिएँ, सो अपडाउन गर्थेँ घरबाट पनि। त्यहाँदेखि टेक्स्ट गरेँ मैले, हाई भनेर पठाएँ, नो रिप्लाई। अब के भन्नु, नो रिप्लाई, यस्तो बेइज्जत फिल भयो कि मलाई, मैले किन पठाएछु हाई उसलाई, एकदम इगो हर्ट भइदियो क्या मेरो त, अब बिचमा पठाएछु उसलाई त हो। कुरा त्यहाँसम्म खतम भएन नि त कि आज रिप्लाई गरेन, 3-4 दिनसम्म रिप्लाई गरेन, 3-4 दिन सरी रिप्लाई नै गरेन, रिप्लाई नै गरेन। म त डेली हेर्थेँ कि यो कहिले ब्लुटिक हुन्छ, कहिले ब्लुटिक हुन्छ। अनि अब घरको अफिसमा हुँदा पनि हेरिरहने, घरमा आएर पनि हेरिरहने क्या, अब त्यो ब्लुटिक हुन्छ र अलिक आशा त हुन्छ कि उसले पढ्यो भनेर। ठिकै छ, केही भएको छैन। मलाई लाग्यो उसको लागि त एउटा फ्यान त हो, कति हुन्छ हुन्छ जस्तो त होइन। अब फोन गर्ने फेरि मेरो आँट थिएन, फेरि त्यस्तो खाले मान्छे छुइनँ म कि फोन टक्क फोन गरिहाल्नु, अब जो पायो त्यसलाई फोन गर्नु राम्रो होइन नि त। अन्त त्यसरी त
त्यहाँदेखिको चाहिँ म भन्छु त्यसको बाद चाहिँ अनि त्यसको बाद त केही भएन, हाम्रो न बोलचाल भयो त्यस्तो के।
त्यस्तो भयो। कति महिना, 3-4 महिना बाद गरिँदैन
3-4 महिना बातै गरिनँ। मलाई यति चाहिँ थाहा थियो कि उसले मलाई टेक्स्ट गरेको थियो यस्तो यस्तो भनेर, अन्त उसले त मलाई अभियसली चिनिहाल्थ्यो, अनि त्यस्तो भइरहेको थियो। अनि के भन्छ त्यसको बाद चाहिँ हाम्रो सेली र म थियो होइन। सेली चाहिँ सलमान खानको बिग फ्यान थियो, सलमान खानको जुनै पिक्चर लाग्यो भने त्यो चाहिँ जान्छ। अन्त त्यहाँदेखिको अहिले सेली रुममा बस्थ्यो होइन, अनि त्यही भएर चाहिँ म सेलीको रुम गएको थिएँ, मुभी हेर्नु जाउँ न यस्तो यस्तो भनेर बोलाएको थियो त्यसले मलाई। अन्त त्यहाँदेखिको चाहिँ ल नि त ल जाउँ भनेर त्यहाँदेखिको ए कस्तो उयो त्यतिखेर ईद पनि थियो, अनि ईदको बेला सलमान खानको चाहिँ उयो मुभी रिलिज भएको क्या। अनि त्यो अनि हामीले दिउँसोको उयो पाएन, सिटै पाएन, अनि सबै आइनक्स फुल थियो। अनि त्यसको बाद चाहिँ बेलुका रातिको कति भन्नु त 10 बजीको सो थियो अरे, 10, 11, 12, 3 घन्टाको सो अब होइन। अनि रातिको 12 बजी मात्रै सकिन्थ्यो। अनि यही भए पनि हेरौँ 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 भनेको सेलीले ल ठिकै छ नि त भनेर बुकिङ सुकिङ गरेर गयौँ। अन्त हामी त ए नर्मल मुभी हेर्नु त हो, अब म तपाईँलाई यादै छ कति कम्फर्टेबल लुगाहरू मात्रै लगाएर हिँड्छु पहिलाबाट होइन, चप्ली सप्ली अनि हाफ प्यान्ट, अन्त त्यहाँदेखिको टी सर्ट नर्मल, अन्त चप्ली लगाएर गएको थिएँ।
चप्पल चप्पल
अनि सेली पनि त्यस्तै क्याजुअल लुगै लगाएर गएको थियो, यहाँ मुभी हेर्नु त गएको भनेर त्यहाँदेखिको गयौँ। अन्त मुभी सुभी हेऱ्यौँ होइन। अब रातिको 11:30 12 बज्नु आँटेको थियो त्यतिखेर मुभी सक्यो। अनि त्यो पनि सिटी सेन्टरमा। अनि त्यहाँदेखिको चाहिँ अब रातिको टाइममा चाहिँ अब त्यो पुरा क्लबिङ स्लबिङ त्यस्तोहरू हुन्छ नि त। त्यो पनि त्यो दिन स्याटरडे थियो, स्याटरडे चाहिँ उसको छुट्टी हुँदो रहेछ त्यतिखेर घर आएको बेला। अनि त्यसको बाद चाहिँ उयो सेलीले भने कि के भन्छ ओइ उयो भित्र क्लब एकपल्ट हेरिकन आउँ न के हुँदो रहेछ, उयो एकपल्ट हेरिकन मात्रै आउँ झलक्क, अब हाम्रो त पैसा पनि थिएन त्यस्तो साह्रो, अनि त्यहाँ गएर पार्टी सार्टी गर्नु, त्यो पनि चप्लीमै थियो। अनि ल एकपल्ट एक झलक हेरिकन आउँ न त भनेर त्यहाँदेखि सेली र म पसेँ होइन भित्र। अनि पछि पुरा क्राउड थियो, एकदम क्राउड होइन, पुरा भिड थियो। अन्त त्यहाँदेखिको यतिकै यसो हेरेँ, त्यहाँदेखि त्यो डान्स फ्लोरमा चाहिँ यसो हेर्दा उसलाई देखेँ तिमीलाई सिनालाई यसो हेर्छु त अरे यो केटा त मैले उसलाई त मैले फोटो मात्रै देखेको थिएँ नि त, यसो हेरेँ यो केटा त मैले देखेको जस्तो लाग्यो भन्दा अनि म त छेउमा गएर मजाले हेरेँ, यस्तो नोटिस गरेँ, मैले नोटिस गरेँ, उसलाई त याद पनि थिएन होला सायद। अन्त मैले ए यो केटा त्यही हो, पहिला मलाई होङदीकोबाट कल गर्ने यही केटा हो, अब यत्रोबाट रहेछ फुच्चेहरू, पहिला त अब सिद्धान्त कस्तो थियो गाइस, अहिले म तपाईँलाई फोटो देखाइदिन्छु, यत्रोबाट कालेर काले हो गर्दै नाच्दै रहेछ होइन, सुलुलु परेको मान्छे लुत्ते न लुत्ते हो, यत्रो बडे मान्छे सोच्नु न। अनि म भनेको त्यहाँनिर यत्रो बडे मान्छे हो, अन्त ए यो केटा थियो रहेछ भनेर त्यहाँदेखिको म आफ्नै धुनमा नाचिरहेको थिएँ कि। अन्त उसले तिमीले पनि मलाई कसो कसो गरेर हेऱ्यो, त्यहाँदेखि कसो कसो
मैले पनि अचानक अचानक देखि पठाएँ, अरे यो त पिक्या पिक्या जस्तो लाग्यो मलाई। अब त्यति बेला म पनि पिक्या भन्थेँ।
त्यतिखेर चाहिँ फर्स्ट टाइम हाम्रो चाहिँ अब लाइक यस्तो भेट भएको। अनि मैले पनि देखेर हाँसेँ, किनभने म पनि हाँसेँ अब त्यस्तो उयो ए ए केटा त यस्तो रहेछ, म त्यस्तो अब गर्दिनँ कसैलाई पनि होस् जस्तो सुकै होस् मान्छे, म कसलाई पनि त्यस्तो गर्दिनँ। म त्यो पनि तपाईँलाई हेरेर चाहिँ म फ्रेङ्क फ्रुङ्क जे भयो हुन्छ हुन्छ भनेर त्यस्तो टाइपको छु नि त। अनि उसलाई पनि देखेर यसो हाँसेँ, ऊ पनि हाँस्यो होइन, अब मतलब है दुईजना एक दुसरालाई देखेर हाँसेँ। अन्त त्यहाँदेखि बोलेँ हामी सायद तिमीले पिक्का होइन भन्दै भन्यो।
पिक्या होइन तिमी भन्दा यस्तो यस्तो भयो। त्यहाँदेखि हामी एउटा टेबल लिएर हामी खास चाहिँ मेरो एउटा भाइको बर्थडे थियो, सो म त जबरजस्ती किन अब थाकिरहेको मान्छे त्यो दिन आएको थिएँ म। स्याटरडे खास छुट्टी थिएन, स्याटरडे लागेको थियो, बेलुका चाहिँ क्लब गएको हामी। सो भाइहरूले चाहिँ के जाउँ दा भनेर चाहिँ जबरजस्ती गरेर गएको, डल्लै ग्रुप थियो हाम्रो।
यिनीहरूको ग्रुप आएको थियो अब 10-12 जना थियो, बाफ्रे केटा केटा सबै।
अन्त त्यहाँदेखि म त्यो हाम्रो टेबल थियो, सो उसलाई भनेँ मैले अफर गरेँ जाउँ न हाम्रो टेबलमा गएर बसौँ बातचित गरौँ भनेर चाहिँ मैले बोलाएँ। अन्त के खान्छु भनेर सोधेँ मैले। त्यहाँदेखि अब सेली उसको कम्पेनियन सँगै आएको साथी अब, अन्त ऊ पनि आउनु थाल्यो पछि पछि, अन्त आएर बस्यो। त्यहाँदेखि उता अब गम कि गम सुरु गऱ्यो उसले त खानु हो। अन्त अब म त सोचेको थिएँ अप्ठ्यारो मान्छे होला, खाँदैन होला फर्स्टमा आयो भन्दा त अब नलजाइकन भङ्की भङ खाइदिएको क्या अब।
नलजाइकन मैले त त्यो म अब लाइक जिन्दगीमा फर्स्ट टाइम त्यो क्लबमा चाहिँ अब जाँदाखेरि चाहिँ फर्स्ट टाइम मैले टेबलमा चाहिँ त्यति बेसी चाहिँ खानाहरू दिएको थिएँ। अब बाफ्रे मैले सोचेँ बाफ्रे यिनीहरू त अब कस्तो कति उयो पैसा होला यिनीहरूकोमा कि जो टेबलभरि, हामी भनेको अब छैन पैसा हाम्रोमा त हो, टेबलभरि खानै खाना छ। क्लब आएको मान्छे पनि अब त क्लब आएको मान्छेहरू यसो ह्याङ आउट गर्छ यस्तो यस्तो हल्का त्यस्तो खालको हुन्छ नि त, यिनीहरू त टेबलभरि खानै खाना, बाफ्रे म त भोक पनि लागिरहेको थियो, खाइदिएँ सेली र मैले त दुईजनाले गम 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 खाइदियो हो। खाएपछि चाहिँ त्यसको बाद के भन्छ उसले मलाई भन्यो के हाम्रोमा गाडी छ, उयो तिमीहरू यस्तो रात पनि परिसक्यो, के भन्छ उयो गाडी मतलब पुऱ्याइदिन्छु नि त ल, रुमसम्म पुऱ्याइदिन्छु, कहाँ हो यस्तो यस्तो भन्दै भन्यो हो। त्यस्तो भन्यो अब होइन। साइडमा सेली फेरि अर्कै टाइपको छ त्यो होइन, त्यसलाई त्यस्तोहरू चिजहरू मन नै पर्दैन। त्यसलाई लाग्यो कि यो केटाहरू चाहिँ हामीसँग चम्किँदैछ भनेर चाहिँ त्यसलाई त्यस्तो लाग्यो होला, तर उसलाई अलिकति चिन्थेँ। अनि त्यहाँदेखि चाहिँ म चाहिँ अब नर्मली अब रिप्लाई दिन आँटेको थिएँ होइन, तर सेलीले त्यो मैले रिप्लाई गर्नुभन्दा अगाडि नै के भन्छ पर्दैन जाँदैन होस् के भएको यस्तो पनि के भन्छ पुरा कस्तो करायो उसलाई हो, पर्दैन जाँदैन यस्तो मलाई त तानेर हो मलाई त।
क्या कराएको मलाई, मैले त अब केले भन्दै जस्तो क्या,
त्यहाँदेखि मैले सेलीलाई अलिकति चिल गर्न केही पनि हुँदैन छोडिदिएँ, बेसी बसिनँ पनि है।
बेसी गइहाल्यो।
एकछिन 10-15 मिनटहरू मात्रै बसेको थियो। त्यहाँदेखि चाहिँ हामी जानुको लागि चाहिँ मतलब निस्किनु आएको थियो। त्यतिखेर चाहिँ उसले भनेको, अब उसले पनि राम्रोसँग भनेको थियो। अनि मैले चाहिँ अब नर्मली एउटा यस्तो मतलब एज अ पर्सन होइन हामी गइहाल्छौँ यस्तो यस्तो भनेर नर्मली एउटा रिप्लाई दिनुपर्छ नि है। सेली चाहिँ अब पुरा ओभर रियाक्ट गरेँ क्या, तर त्यो बिचरा पहिलाबाट त्यस्तै खालेको हो नि त। अन्त त्यस्तो भयो। अनि त्यसको बाद चाहिँ तर पनि लास्टमा चाहिँ होइन हामी आफै जान्छु ल भनेर त्यहाँदेखि हामी गएँ त्यहाँबाट सेली र म।
मैले पनि ठिकै छ, अब यत्रो गाडी खाएपछि त कसले चाहिँ अफर गर्छ घरिघरि होइन, ठिकै छ तिमीहरू जाऊ हो। ल मेरै गल्ती भयो, मैले सेलीलाई सरी भने उसलाई याद पनि छैन होला, तर मैले उसलाई सरी त मैले गल्तीले भनिपठाएको छु।
त्यहाँदेखि हामी पनि घर आएँ।
ल तिमीहरू सेफली जाऊ, त्यही मलाई त मेरो भनाइ थियो कि तिमीहरू सेफली पुगोस्, किनभने अब हाम्रो पनि गाडी थियो, सिप थियो, पुऱ्याइदिन्छ जहाँ जान्छ, आधा बाटोसम्म त हामी बाटो जाने हो। सो तिमी मलाई यति त याद थियो।
होइन तिमीहरू त बस्नवाला थियो नि, हामीलाई त पुऱ्याएर फेरि वापस आउँछु भन्दै थियो।
अब वापस मतलब त्यही त मतलब
किनभने यिनीहरू त डल्लै ग्रुप थियो, केटा केटा त सबै भाइहरू, मतलब मैले नै चिन्ने थियो आधीहरू त बागडोग्राकोहरू प्रायः सबैलाई चिन्छु न।
सबै पुऱ्याएर।
त्यही भएर त मैले उसको भाइ जो प्रतीक छ नि भाइ मेरो देवर, उसलाई म उसलाई भन्दा पनि अगाडिबाटै चिन्थेँ क्या। अनि त्यस्तो खालको, किनभने म बागडोग्रा स्कुल पढेको नि त, बागडोग्राकै यता आर्मी स्कुल पढेको नि त, त्यही भएर त म सबलाई प्रायः जस्तो चाहिँ चिन्थेँ, उसलाई मात्रै चिनेन रहेछ बागडोग्राको। अनि त्यस्तो भएको थियो। त्यसको बाद चाहिँ
त्यसको बाद चाहिँ के भयो भनेपछि चाहिँ त्यहाँदेखि सुरु भयो टेक्स्टको सिलसिला। त्यहाँदेखि चाहिँ अब मलाई एकदम आँट आयो क्या। अब म त आम्मा त के हो त बिक्सर छ कि क्या हो, लुगा हेर्दा पनि क्या थियो एउटा हुन्छ नि क्या गाइस, मतलब धनी धनी मान्छेहरू हुन्छ नि अब, मतलब सिम्पल लुगा लगाएर हिँड्ने, जस्तो ठुल्ठुलो मान्छेहरू नाम त के लिनु, तर सिम्पल लुगा लगाएर हिँड्ने मान्छे के हुन्छ नि, धनी मान्छेहरू त्यस्तो हुन्छ नि त, भन्छ नि क्या गरिबहरू नै बेसी स्टाइल गर्छ तर धनी मान्छेहरू सबभन्दा सिम्पल लुगा लगाउँछ भन्ने कुरा चाहिँ सही हो क्या।
उसले चाहिँ त्यस्तो सोचेर
अन्त म त्यस्तो लाग्यो क्या, यस्तोहरू चप्पलमै छ हो, हात पनि चप्पलमै आएको छ, यो त खतरनाक होला, फेरि छिर्नु पनि दिएछ चप्पलमा त, छिर्नु पनि दिँदैन क्लबमा त, उता त छिर्नु पनि दिएछ। अन्त ठिकै छ, धनी नै होला। म चाहिँ अब मलाई चाहिँ यो फिल हुन्थ्यो कि way out of my range. अब म चाहिँ एकदम धनी बिक्सर मान्छे, आफू लोवर मिडल क्लास पनि होइन, लोवर मिडल क्लास मान्छे हो होइन। अब के भन्नु छोरा, अब त्यो त कुरा फाल्तै त फाल्तै कुरा भइहाल्यो। सो त्यहाँदेखि फेरि मलाई मनमा आयो होइन ठिकै छ, अलिकति उसलाई साइड गर्छु, फेरि टेक्स्ट गर्छु। अस्तिको हाईको पनि ब्लू भएको छ नि, ठिकै छ, होस् त्यो ब्लू होस् नहोस्, तर फेरि पठाउँछु पठाउँछु भनेर चाहिँ नेक्स्ट दिन मैले फेरि उसलाई बिहानै उठ्ने बित्तिकै टेक्स्ट गरेँ कि hi hello how are you, घर पुग्यो मजाले भनेर। अन्त उसले त्यस्तैकै नर्मलै रिप्लाई दियो, ठिकै हुन्छ नि, फाल्तु फाल्तु रिप्लाई क्या, अब त्यो हुन्छ नि अब जस्ट भगाउनु लागि क्या, अब त्यो भगाउनु लागि क्या कि ए ठिक छ रिप्लाई दियो ल अब टेक्स्ट गर्दैन।
नर्मल एकदम बेसिक है होइन, उसलाई चाहिँ त्यो लाइक ए के भन्छ ए।
त्यो एउटा हुन्छ नि गाइस, मतलब भित्ता रिप्लाई भन्छ त्यसलाई हामी होइन, वाल रिप्लाई भन्छ। भित्ता रिप्लाई चाहिँ कस्तो हुन्छ भने यस्तो रिप्लाई कि अब त्यसको बात के भन्नु सक्नु मैले क्या, अब उसले भने आफ्नो बात खतम, अब म त्यहाँदेखि के रिप्लाई गर्नु सक्दिनँ। जस्तो अब मैले के गर्दैछौ बसिरहेको छु, अब म के भन्नु त्यहाँदेखि, अब उसले सोधेन मलाई म के गर्दैछु भनेर, सो त्यो त भन्नु पाउँदैन।
अनि त्यहाँदेखिको चाहिँ लाइक मैले पनि अब तिमीले अब ए रिप्लाई गरेन इग्नोर गरेको सोध्छ होला भनेर चाहिँ मैले नर्मल रिप्लाई दिएँ कि एउटा क्याजुअल रिप्लाई।
होइन होइन गाइस, यसको हामी त्यो त क्याजुअल रिप्लाई दियो होइन। त्यहाँदेखि त्यतिकै त्यतिकै फेरि बात बन्द भयो। त्यसको बाद अब तपाईँहरू जो रेगुलर भ्युवर्स हुनुहुन्छ, पहिला ऊ गएको थियो नर्थ इस्ट, तपाईँलाई याद छ होला, नर्थ इस्ट गएको थियो। ऊ महिना मलाई याद छैन, सो म महिना भन्नु सक्दिनँ कुन चाहिँ महिना गएको थियो।
शिलङ गएको थिएँ म र सेली।
सेली र ऊ गएको थियो शिलङ डल्लै, शिलङ नर्थ इस्ट डल्लै घुम्नु गएको थियो तिनीहरू। अनि त्यो भ्लग हेर्नु थालेँ मैले, ए नर्थ इस्ट गएको रहेछ, मलाई कस्तो लाग्यो क्या, कस्तो मजा गऱ्यो होला यस्तो उस्तो होइन त्यहाँदेखि सबै सोधेँ मैले। अब त्यति बेला मलाई पनि तपाईँहरू जस्तो भ्युवर्सहरू जस्तो म पनि लाग्थ्यो क्या कि ए यो भ्लग सायद आज हालेको, सो आजकै होला भनेर सोच्थेँ क्या। म पनि अब हुन्छ नि अब आजकै होला, मतलब एकै दिनको होला सायद, मतलब एक दिनको ग्यापमा होला भनेर। र जब मैले सोधेँ कि नर्थ इस्ट कस्तो लाग्यो तपाईँलाई, मतलब कस्तो हेर्नुभयो, मतलब मजा आयो तपाईँहरूलाई सोधेँ मैले। अन्त उसले अँ म त घर पनि फर्किसकेँ भन्छ। ए अच्छा अच्छा ठिकै छ त्यसो भए भनेर। त्यहाँदेखि त्यति त्यतिकै फेरि बात सुरु भयो। त्यहाँदेखि
त्यहाँदेखि चाहिँ उयो भयो। त्यसको बाद चाहिँ त्यहाँदेखि फेरि हामी यो च्याटहरू गर्दा गर्दै त्यहाँदेखि कलमा बोल्नु थाल्यो होला सायद।
चाहिँ बोल्नु थालेँ क्या मजाले।
त्यहाँदेखि त्यसको बाद चाहिँ उयो म पनि अब सिङ्गल मान्छे थिएँ, सिङ्गलै थिएँ। अन्त ल टाइम पासको लागि यसो बोलिदिउँ न त भनेर मैले पनि ल उसले कल गर्थ्यो, म पनि बोल्थेँ।
अब म जबदेखि बोल्नु थालेँ त्यहाँदेखिको त केटो त उसको गफ सुनेर त म त त्यहाँनिर अब हुन्छ नि, त्यो साँच्चै भन्नु पऱ्यो नि उसको लुक्स भन्दा पनि बेसी त म उसको गफमै पटेको त्यतिखेरको जमानामा, त्यो टाइममा चाहिँ। अब अहिले यस्तो छ नि गाइस, यस्तो त ऊ 1% पनि थिएन। यहाँनिर फोटो देख्न सक्नुहुन्छ, यो हामी फर्स्ट सेकेन्ड डेटहरूतिर होला सायद हो। अनि त्यतिखेर यत्रो बडे चुसुक्क परेको चुसेको आँखाहरू जस्तो खालको थियो मान्छे हो त, तिमी त्यस्तो थियो नि त।
म जस्तो त यार के
अनि त्यसको बाद चेन्जेस कसरी आयो त्यसको बारेमा पनि भन्छु नि त। अनि त्यस्तो भयो कि अनि फोनमा बोल्दै जानु थाल्यो, अब उसले पुरा मजाले बोल्ने क्या। अनि मतलब म पनि अब सिङ्गल मान्छे थिएँ अनि लोन्ली एकदमै एक्लै घरमा, अन्त त्यहाँदेखि उसँग बोल्दाखेरि राम्रो लाग्थ्यो, खुसी लाग्थ्यो। मजाले यस्तो मजाले बोल्थ्यो। अब उसको लाइक उसले सम्झाउने बोल्नु मतलब एक्सप्लेनेसन मतलब सम्झाउने तरिकाहरू के, त्यो लाइफमा अप एन्ड डाउन्सहरू भइरहेको बेला पनि अब त्यो मजाले एक्सप्लेन गर्ने सम्झाउने हुन्छ नि त्यो एउटा, त्यो एकदम राम्रो थियो क्या, मलाई राम्रो लाग्थ्यो, ठिकै छ।
बोल्थ्यो अहिले पनि बोल्छु
अनि बोल्दै जाँदाखेरि अन्त त्यसको बाद फेरि उसले मलाई के भन्छ, मैले पिका मैले तपाईँको लागि चाहिँ गिफ्ट एक दुईवटा गिफ्ट सेन्ड गरेको छु, अनि त्यसपछि गिफ्ट सेन्ड गरेको छु, त्यो एक्सेप्ट गर्नुहोस् ल प्लिज, त्यस्तो केही नराम्रो नसोच्नुहोस् होला होइन, त्यस्तो भन्दै भने क्या, नराम्रो त्यस्तो केही नसोच्नुहोस् होला यस्तो यस्तो। अनि as a viewer as a subscriber चाहिँ मैले एउटा लाइक टोकन अफ लभ चाहिँ सेन्ड गरेको भन्दै भने क्या उसले मलाई। अनि त्यतिखेर फेरि मलाई गिफ्टहरू पुरै आउँथ्यो, अब कहाँ कहाँबाट बाहिर बाहिर देशहरूबाट पनि आउँथ्यो, लाइक यतैको नेपालीहरूबाट पनि अब कतिजना प्रायः जस्तोले गिफ्टहरू दिइबस्नुहुन्छ नि। म पनि एज अ सब्सक्राइबर हो, मेरो भ्युवर्स हो होइन, युट्युब फ्यामिली हो भनेर चाहिँ के भन्छ त्यो पनि गिफ्ट त पाएको हो के भनेर मैले पनि भनेँ।
गिफ्ट
गिफ्टमा हेर्छु त बाफ्रे थटफुल गिफ्ट्सहरू क्या अब सबै। त्यो मैले भ्लग पनि हालेको छु, सब्सक्राइबरले मलाई गिफ्ट सेन्ड गरेको भनेर, त्यो भ्लग यहाँनिर हेर्न सक्नुहुन्छ।
त्यो भ्लग पनि यहाँ लिङ्कमा हाल्नु
यो भ्लगको बेला चाहिँ यो भ्लगमा हेर्न सक्नुहुन्छ कि उसले मलाई के के चाहिँ दिएको थियो भनेर। यसमा चाहिँ मलाई त्यो कपाल कर्ली गर्ने उसले सबै मेरो भ्लग हेरेर चाहिँ त्यहाँनिर नोटिस गरेर चाहिँ के के छैन मेरोमा। सनग्लास पनि केटाको दिएको थियो, त्यो स्नोमा लाउने हो, ब्लू कलरको स्नोमा त लाउँछ त्यो सनग्लास। गुलाबको फुल दिएको थियो, त्यो पनि डुप्लिकेट गुलाबको फुल, अहिलेसम्म छ त्यो गुलाबको।
मलाई के त्यो त हमेसा रहोस् भनेर फर एभर लास्ट गर्छ नि त्यो चाहिँ, अब त्यही भएर दिएको थिएँ।
त्यहाँदेखि त्यो दिएको थियो। त्यसको बाद के भन्छ कर्ली गर्ने, स्ट्रेट गर्ने, अन्त त्यहाँदेखिको त्यो मेकअप राख्ने, त्यो चाहिँ मेकअप राख्ने चाहिँ मलाई एकदम जरुरी चाहिरहेको थियो। अनि त्यो मेकअप राख्ने थियो सबभन्दा बेस्ट चाहिँ त्यही लागेको थियो मलाई। एकदम थटफुल गिफ्ट्सहरू थियो क्या, यति धेरै कतिवटा थियो। अनि म छक्क परेँ, बाफ्रे केटा त, मैले चाहिँ त्यतिखेर सोच्थेँ यो केटा त कति धनी हो, यसको यसले त कहाँबाट यत्रो साह्रो गिफ्ट दियो भने त्यतिखेर सोच्थेँ म होइन। अनि के भन्छ ए यो पनि एकदम त्यो के भन्छ धनी बाउको बिग्रेको छोरा रहेछ भनेर त्यस्तो सोचेको थिएँ। अनि म त एउटा टाइम पासको लागि यसो मजाले बोल्दैछ ल टाइम पास
एक्चुअलमा उसलाई थाहा छैन म के काम गर्छु, के थाहा छैन बारेमा, मेरो के कुरा चाहिँ भएको छैन कहिले पनि।
के थाहा थिएन मलाई। हामीले त्यस्तो त्यो कन्भर्सेसन त भएकै थिएन।
त्यही अन्त मैले चाहिँ आफ्नो बारेमा केही कुरा सेयर गरेको थिएन होइन। मैले जस्ट यति इन्ट्रोडक्सन दिएको थिएँ, मेरो नाम मेरो एड्रेस थाहा थियो उसलाई, अरू केही थाहा थिएन। म के गर्छु, म स्टुडेन्ट हो, कलेज हो, केही थाहा थिएन मलाई। सो त्यसपछि मलाई भन्नु मन लाग्थेन फेरि, त्यो एउटा हुन्छ नि एउटा कुरा
भरे ऊ चाहिँ अब गभर्मेन्ट जब गर्दो रहेछ, मलाई त त्यति अब त्यतिखेरैदेखि गर्थ्यो रहेछ होइन। अन्त मलाई त्यस्तोहरू केही थाहा थिएन है। अनि त्यहाँदेखिको त यो स्टोरी म उयो भन्छु र म त्यहाँदेखि चाहिँ मैले उसको एउटा फोटो पाएँ, तिम्रो के भन्छ प्रोफाइल पिक पनि थिएन, अनि तिम्रो फोटो सेन्ड गर न गर न मैले कति बेला भनेँ, बल्ल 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 एउटा फोटो सेन्ड गरेँ हो, यस्तो ए ल ठिकै छ नि त भनेर।
मैले पठाएको लास्टमा
त्यहाँदेखिको त्यो फोटो चाहिँ मैले मेरो बागडोग्राको कतिजना साथीलाई चाहिँ सोधिनँ ल, यो केटालाई चिन्छ, त्यो केटालाई चिन्छ, यो केटाले के गर्छ, कहाँको हो, कस्तो खालको केटा छ भनेर चाहिँ मैले लाइक हुन्छ नि त्यस्तो त्यो म पनि त्यस्तो ए रिलेसनमा हुन्छु योसँग त्यस्तो भनेर सोचेर होइन, मलाई एउटा जान्नु थियो होइन, फर्स्ट स्टार्टिङ फेज त यस्तै त हुन्छ है।
अब क्यारेक्टर जानु पाउनु पऱ्यो नि त।
त्यही त जान्नु थियो कि कस्तो रहेछ यो केटा, राम्रो छ भने त ल ठिकै छ नि त, म बात गर्दै जान्छु त्यस्तो मैले त्यस्तो सोचेर चाहिँ कतिजनालाई सोधेँ, कसले पनि चिन्छु भनेर बुझ्नुभयो। लास्टमा चाहिँ भने मैले उसकै भाइलाई, मेरो जो अहिले देवर छ त्यसलाई सोधेँ। त्यसलाई चाहिँ म पहिलाबाट मतलब पहिला चाहिँ तो तो भनेर बोलाउँथेँ होइन, त्यसले मलाई तिमी भन्थ्यो, मलाई पिक्का भनेर बोलाउँथ्यो, अनि मैले चाहिँ त्यसलाई तो भन्थेँ। फर्स्टमा चाहिँ तिमी भन्थेँ, त्यसको बाद मैले तो भन्नु थालेको थिएँ। अनि त्यहाँदेखिको चाहिँ के भन्छ, ओ यसलाई चिन्छ, यो केटालाई चिन्छ भनेर सोधेँ होइन। भरे दुईजना सँगै सुतिरहेको रहेछ यही रुममा, एउटै बेडमा सुतिरहेको रहेछ दुईजना है।
अन्त मलाई यस्तो कोटाउँछ, म घुस दिँदै थिएँ, यस्तो कोटाउँछ, ओए तर त्यो पिकाले सुत्नु त के हो भनेर सोध्यो नि त मलाई क्या। अन्त मैले अँ चिन्दैन भन्दै भने मैले क्या, चिन्दैन भन्दै
त्यसले त मलाई चिन्दिनँ को भन्छ हो। म त त्यहाँदेखि सोचेँ ए यसले पनि नचिन्ने रहेछ भनेर सोचेँ होइन। अरू साथीहरूलाई पनि भनेँ, तर कसले चिन्छ चाहिँ भनेन। त्यसको बाद मैले त्यतिकै त्यतिकै त्यो उयो गर्नै छोडिदिएँ क्या, इन्भेस्टिगेट गर्नै छोडिदिएँ कि ऊ को हो कहाँको हो भनेर। उसले मलाई यति चाहिँ याद थियो कि ऊ बागडोग्राको हो भनेर, तर बागडोग्रा कहाँको हो, के गर्छ, कस्तो छ केटा, त्यस्तो केही थाहा थिएन मलाई चाहिँ। सो गाइस त्यसको बाद चाहिँ के भयो भन्दाखेरि त्यहाँदेखि हामी बोल्दै गयो बोल्दै गयो, त्यत्तिकै I love you I love you पनि नभनिकन त्यत्तिकै
डेट गरेको थियो हामीले एक दुसरालाई त्यस्तो।
डेट गर्नु थालेँ। अनि डेट गर्दा गर्दा रिलेसनसिपमा पनि भएँ, काइन्ड अफ हुन्छ नि त्यस्तो खालको भयो क्या।
रिलेसनसिप भन्दा मतलब अब मेरो चाहिँ के सोचाइ हुन्छ भनेपछि चाहिँ जति पनि जस्तो हुन्छ नि अब एउटा लभ भन्ने कुरा एउटा बहुत प्योर कुरा हो नि त, त्यसलाई यत्तिकै I love you भन्दामा त्यो लभ हुँदैन नि त। सो सुरुमा हामी एक दुसरालाई जान्ने कोसिस गर्दै थिएँ, के हो कसो हो, उसको आनी बानी मेरो आनी बानी, त्यो एक दुसरालाई जानेपछि बुझेपछि अगर हामी कम्प्याटेबल छौँ एक दुसराको लागि हुन्छ नि अब एकदम पर्फेक्ट छु भन्यो भने पो अलिकति अगाडि बढ्नु मन लाग्छ। डाइरेक्ट I love you भन्ने कुरा त आउँदैन कहीँबाट पनि। सो हामी त्यही फेजमा थिएँ, हामी एक दुसरालाई जान्ने कोसिस गर्दै थिएँ, बोल्दै थिएँ, एकदम भेटघाट गर्दै थिएँ, घुम्दै थिएँ सँगै, अब कता कता घुम्यौँ हामी। हाम्रो फर्स्ट डेट चाहिँ कहाँ थियो भनिदेऊ लु, तिमीलाई याद छ भने।
बुझेँ।
कहाँ हो
सो हाम्रो फर्स्ट डेट चाहिँ मुभी डेट थियो।
त्यो फोटो देखाइदियो न हाम्रो फोटो कस्तो थिएँ म, कसम गाइज
यो फर्स्ट डेट हाम्रो, हामी दुईजना। हेर्नु म कति क्युट थिएँ, उसलाई हेर्नु न कस्तो थियो, काले न काले।
म सोच्छु क्या उसले कसरी फस्यो होला मेरो माया जालमा यार।
त्यो मै छक्क पर्छु कि म यस्तो केटासँग कसरी त्यो गिफ्ट पाएर हो कि क्या जस्तो लाग्छ मलाई चाहिँ।
म सब
अनि म पनि सोच्थेँ कि म यस्तो यो यस्तो काले न काले धुवाँसे न धुवाँसे यत्रोबडी मुसा जस्तो केटासँग म कसरी भएँ भनेर।
उसले मोनी लगाएको थियो ऊ क्लबमा क्या, मैले कपाल चोडाएको थिएँ नि त उसको।
हेर्नु न म कस्तो क्युट थिएँ, म कस्तो खाइलाग्दो एकदम हेभी वाला त्यस्तो खालको मान्छे थियो। यो फोटो हेर्नु सक्नुहुन्छ। यस्तो खालको यो चाहिँ हाम्रो फर्स्ट डेट थियो। अनि म चाहिँ रिमुसँग गएको थिएँ, अन्त ऊ पनि आफ्नो एउटा साथीसँग आएको थियो।
साथी आएको थियो भाइचुङ
अन्त हामी चारजना गएको थियौँ, मुभी सुभी हेऱ्यौँ। मुभी पनि के थियो, हाउडे मुभी थियो होला बकवास।
जारी, नेपाली मुभी जारी भन्ने क्या लागेको थियो नि सिटी सेन्टरमा, के उयो दया हेर्ने भएको
ए अँ नेपाली मुभी जारी। अनि त्यहाँदेखिको त्यो मुभी सुभी हेरेँ, अन्त एकदम बोरिङ मुभी थियो। अन्त त्यस्तो खासै त लागेन मलाई चाहिँ।
बोरिङ, म त मन पऱ्यो। सो मलाई राम्रो लाग्यो, दामी एक्टिङ गर्यो दया हेर्ने चाहिँ कस्तो।
अन्त त्यहाँदेखिको चाहिँ त्यतिखेर त्यो फर्स्ट डेट थियो। अनि त्यसको बाद त फेरि नेक्स्ट टाइम पनि है कुनै कहाँ, त्यहाँदेखिको फेरि दुधेमा भेट्यो होला।
त्यसको बाद फेरि नम्बर अफ डेट्स मलाई याद छैन कहाँ गएको थिएँ हो, दुधे भेटेँ।
दुधेमा भेटेँ, त्यतिखेर पनि रिमुसँगै गएको थिएँ म। त्यहाँदेखिको भेट्दै भेट्दै त्यहाँदेखिको मैले मेरो साथीहरूलाई पनि भनेँ कि के भन्छ म यस्तो यस्तो केटासँग बोल्दैछु अहिले, हल्का अब डेट सेटतिर पनि जाँदैछु, अनि के भन्छ के हो कसो हो यस्तो। अनि सबैजना पासाङ त खुसी भयो एकदम कि तामाङ केटा रहेछ, ए ल राम्रो लाग्यो तामाङ रहेछ यस्तो भन्दै पासाङ पुरा खुसी भएको थियो क्या। अनि सेली पनि खुसी भएको थियो। तर सेलीले चाहिँ सेलीलाई त फर्स्ट इम्प्रेसन अलिकति नराम्रो भएको थियो सेलीसँग। अनि त्यसले चाहिँ त्यस्तो साह्रो उयो गर्दैन थियो क्या, त्यही केटासँग भयो ए कति पनि हुँदैन, ए उयो हुँदैन होला, तिमीहरूको रिलेसन चल्दैन त्यस्तो टाइपको काइन्ड अफ त्यस्तो खालको कुरा हुन्थ्यो क्या। तर लाइक चलेर अहिले हामी बुढाबुढी छु भन्न पनि सक्दिनँ।
त्यसको बाद हामी यतिकै नर्मल डेट गर्नु थालेँ, यताउति भेट्नु थालेँ। अब मेरो छुट्टी हुँदा त्यति बेलासम्म चाहिँ फेरि म बिनागढी गइसकेको थिएँ। डेट गर्नु थालेपछि त्यहाँदेखि बिनागढी गइसकेको थिएँ। अन्त
बिनागुडीमा हुँदा पनि है पुरा बोल्थेँ।
बिनागढीमा हुँदा पनि पुरा बोल्थेँ म, मेरो भाइहरू थियो मसँग, त्यो
भाइहरूलाई त्यतिखेर उसले ट्युसन पढाउँथ्यो, अनि भाइहरू सबै उसकै रुममा बस्थ्यो क्या, तिनीहरू सबैजना सँगै बस्थ्यो।
अन्त मेरो रुममा बस्थ्यो, हामी टोटल 4जना थिएँ।
अनि भिडियो कलहरूतिर पनि देखा बस्थ्यो क्या, ऊ भाइ हो मेरो यस्तो यस्तोहरू भन्दै। अनि
त्यो नेमी भन्ने पनि गएको थियो मसँग, नेमी भाइ भन्ने पनि। नेमी भाइलाई चाहिँ मलाई भनेको क्या, उता कोसँग बोलेको सोध्यो नि त मलाई फर्स्ट बोल्दाखेरि।
देखाइबस्थ्यो क्या।
अन्त प्रियासँग बोलेको, को प्रिया, पिका हो? ए होइन होला भन्छ हो, म त होइन प्रिया हो प्रिया भन्छ। नपत्ता हो क्या, लास्टमा चाहिँ उसले भिडियो कल गरुन्जेल भएको होला, भिडियो कल गर त लु भनेर देखाऊ। अन्त उसले भिडियो कल गर्यो, अन्त उसलाई देखायो ए भाइ यही हो भनेर। त्यहाँदेखि चाहिँ ऊ पत्तायो क्या उसले चाहिँ। उसलाई अब ऊ पनि उसको लागि पनि एउटा ठुलो सेलिब्रेटी ऊ होइन, अब एउटा मतलब डरलाग्दो ऊ अब फोटो खिच्दा त को चाहिँ खुसी हुने मान्छे अब झन् अब मसँग बोल्नु छ।
ऊ भन्दा पनि खतरा है भिडियो चाहिँ उसले हेर्थ्यो।
म भन्दा डरलाग्दो फ्यान चाहिँ ऊ थियो, अहिले पनि छ। अब अहिले पनि अहिले बिहा भइसकेर मलाई पनि हेर्छ, उसलाई पनि हेर्छ। अब त मेरो पनि फ्यान भयो होला बिचरा मेरो भाइ।
छ्या, त्यो फ्यान त भन्नु भएन, लाइक अब हाम्रो रेगुलर भ्युवर। अनि त्यसको बाद चाहिँ हाम्रो साथीहरूको ग्रुपको चाहिँ गोवा प्लानिङ भयो, किनभने पासाङको भर्खर 100K भएको थियो। अन्त हामीलाई चाहिँ जोजोले चाहिँ पासाङको 100K भयो भने चाहिँ तिमीहरूलाई गोवा ट्रिप उयो स्पोन्सर गर्छु भन्नुभएको थियो जोजोले होइन।
स्पोन्सर गर्छु
अनि ठ्याक्क त्यतिखेर गोवा ट्रिप जाने पऱ्यो हामी है। अनि गोवा ट्रिप जाँदाखेरि चाहिँ त्यहाँदेखिको त्यतिखेर हामी बोलिरहेको थिएँ गोवा, अनि त्यहाँदेखिको बोली नै राख्दाखेरि त्यसको बाद चाहिँ
भनिरहेको थियो होइन। उसले मलाई फर्स्ट सोध्यो जानुभन्दा अगाडि 2-4-5 दिन अगाडि भन्यो कि मलाई कि जाने गोवा भन्यो। अन्त मेरो चाहिँ फेरि ब्रान्चमा अडिट चल्दै थियो, अडिटको टाइममा फेरि छुट्टी अलिक साह्रै पर्छ। सो मैले त सिधै ना गरिदिएँ, म त हुनै सक्दैन, आउनै सक्दिनँ कसै जसरी भए पनि भनेर। अन्त प्लस हाम्रो अडिट टुट्नुभन्दा 2 दिन अगाडि यिनीहरू 2-3 दिन अगाडि गएको यिनीहरू। सो मैले फेरि मेरो के आश थिएन, मेरो जाँदै जाँदै सोचेको थिएँ मैले हो। त्यहाँदेखि त्यतिकै कुरा भयो, यिनीहरू गइसकेको थियो होइन। अन्त गइसकेर ट्रेनमै थियो, ट्रेनमा बोल्दै जान्थेँ। अब बाटोमा अब के गर्नु, नेटवर्क पनि लाग्थेन कोही बेला त। त्यतिकै बोल्दै जाँदै बोल्दै जाँदै गर्दै गर्दै अन्त तिनीहरू गोवा पुग्यो। गोवा पुगेर जुन दिन पुग्यो त्यो दिन मजाले घुम्यो। त्यहाँदेखि बेलुका राति सुत्ने बेला चाहिँ उसलाई फोन गर्यो। अन्त त्यहाँदेखि यिनीहरू अब त्यही साथीहरूमा थाहै छ तपाईँलाई, पासाङहरू सबैजना मिलेर गफ गर्नु थालेछ। अनि गफ गर्दा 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 पासाङले भनेर क्या कि अगर सिर्जोजोले तपाईँलाई तिमीलाई माया गर्छ भने तँलाई तिमी कि त भन्छ, अगर सिर्जोजोले तँलाई माया गर्छ भने ऊ पक्का आउँछ भनेर क्या उसले मलाई सुनाएको क्या।
त्यो
अब सच हो कि होइन पासाङ ब्रो कमेन्ट गरिदिनु ल तिमीले हेरेछौ भने, यो सच हो के थाहा छैन मलाई, तर उसले चाहिँ यस्तो भनेर क्या सिर्जोजोले त्यो तँलाई टु लभ गर्छ भने चाहिँ पक्का आउँछ भनेर।
सच हो त्यो चाहिँ।
म सुनाएँ, दिमाग खराब भयो होइन, अब त जानै पर्ने रहेछ, यो त खतरनाक कुरा भइसक्यो।
तर मैले सिरियसली चाहिँ लिएको थिइनँ, ऊ त्यस्तो आउँछ भनेर मलाई याद थिएन है।
त्यहाँदेखि गाइज म तपाईँलाई अन गड ट्रुथ भन्छु, साह्रो साह्रो पर्छ होला तँलाई बताउनु, तर त्यही रात जुन रात उसले मलाई भन्यो हो, जस्तो अब रातभन्दा पनि बेलुका अब राति भन्यो होइन, त्यहाँदेखि नेक्स्ट दिनको चाहिँ मैले अफिस गरेर सरी नेक्स्ट दिनको चाहिँ बिहानदेखि चाहिँ मैले टिकट काट्न थालेँ।
लास्टमा त ल्या हामी पुगेको दिन बेलुका
सबभन्दा पहिला फ्लाइट टिकट काटेँ। म र मेरो साथी भाइचुङ भन्ने जोसँग अब बेसी म ह्याङआउट गरिबस्छु, मेरो क्लोज फ्रेन्ड हो। अन्त भाइ मेरो भाइ त्यो देवर, अन्त तिनजना जाने प्लान भयो।
अनि भाइ
अन्त मेरो अफिस तुऱ्यो, अफिस तुरेर डेलो ढिलो हुन्छ, मैले भाइलाई गाडी लिएर आइज भने, हाम्रो घरको गाडी लिएर आइज, गाडीमा फेरि मलाई बिनागुडी लिन आइज भनेर चाहिँ भाइचुङ र मेरो भाइ म लिनु आयो बिनागुडी होइन, त्यही दिनै।
त्यही दिनै
अन्त राति लिनु आयो। अनि त्यही दिन मतलब कि सेकेन्ड दिन जुन दिन सधैँ तिमीले भन्यो आज थर्सडे, सो फ्राइडेको दिन तिनीहरू आएको।
सेकेन्ड दिन
अन्त फ्राइडेको दिन आयो, अन्त फ्राइडेको दिन आएर मलाई लिएर गयो बेलुका, हामी सिधै गयो दिपमाला, राति 10हरू बज्दै थियो, दिपमाला दोकान हाम्रो बागडोग्राको। त्यहाँ हामी भन्यो कि गाई दा हामी गोवा जाँदैछु, सो गोवाको लुगाहरू दिनु भन्यो क्या हामीलाई। अन्त पुरा त्यो हवाई सर्टहरू होइन, अब हवाई सर्ट, हाफ प्यान्ट, त्यो झुन्डाउने ब्यागहरू, यो फोटो लगाइदिनु यसमा हो, मैले लगाएको लुगाहरू यहीँ फोटोमा लगाइदिन्छ। त्यो यो फोटोमा चाहिँ जो म र भाइ चिन्छु त्यो चाहिँ एक रातमा किनेर लिएर आएको हामीलाई। अब अँध्यारोमा होइन, लाइट पनि मजाले बलेको थिएन, त्यस्तो अँध्यारोमा चाहिँ छानिकन चाहिँ लगाइ त्यही लिइकन प्याकस्याक गरिकन अन्त थुप्रै कुराहरू किन्यो हामीले, प्रतीकले पनि किन्यो कतिवटा कुरा, अन्त भाइ चाहिँ थुप्रै कुराहरू किन्यो, सबै के अरे लुगा सुगा किनेर बिहानको फ्लाइट चाहिँ आकाशको बिहान 6 बजी 7 बजीको फ्लाइट थियो। अन्त आयो एयरपोर्ट फेरि छेउमै, यहाँदेखि सिधै गयो हामी, फ्लाइट साइट चढेर सिधै मुम्बई।
एयरपोर्ट फेरि यहीँ छेउमै हो मुम्बई।
मुम्बईबाट गएर मुम्बई अब डाइरेक्ट फ्लाइट खोजेको गोवाको त्यति बेला थिएन हो, सो अलिक एक दुई दिन बादको थियो, अन्त मलाई फेरि छिटै जानुपर्ने। अनि सिधै गयो मुम्बई। मुम्बई गएर त्यहाँदेखि फेरि अर्को ट्रेन पक्रिनु पर्ने, अनलाइन आइआरसिटिसीबाट मैले ट्रेन पनि बुक गरिसकेको थिएँ पहिल्यै, ट्रेन बुक गरेर स्लिपरमा चढेर त्यसमा चढेर फेरि गोवाको लागि हो। बाटोमा मलाई फोन आएन कि ब्रान्च म्यानेजरले फोन गर्यो मलाई, भाइ तँ कहाँ छस्, तँ किन आएनस् आज भनेर। अन्त म सर मेरो यस्तो कुरा भयो, म त आज आउनु सक्दिनँ, मेरो एकदम अर्जेन्ट भएको छ, म अब बिहा गर्न आँटेको छु ल सर जस्तो लाग्यो कि मलाई टु लभ भयो भनेर मैले कि हाँसेछ कि हो पनि। अनि साँच्चीकै हो भनेर, अँ मलाई टु लभ भएछ, म केटी भगाउनु जाँदैछु, सो मैले दिन आउँदिनँ होला भनेर टक्क भन्दै मैले पनि। त्यहाँदेखि ट्रेनमा हल्लिँदै हल्लिँदै पुगेँ गोवा। त्यहाँदेखि गोवा पुगेर सिधै उसको त्यहाँ पुगेँ। उसले त सायद लास्ट मिनटसम्म पत्ता छैन होला कि साँच्चै के आउँदैछु भनेर। जब आएर लोकेसन हेर्दै गयो कि उसको त्यो के नाम पो त्यो होटल नाम पनि, त्यो होटलमा लोकेसन हेर्दै ड्राइभरलाई देखाएर त्यहाँदेखि बिहानै पुगेको हामी उसको त्यहाँ।
सोचेकै थिइनँ मैले त आउँछ भनेर। यसो आइपुग्यो ल, म त सक, सबैजना मेरो साथीहरू पनि सक भइदिएको कि आयो भनेर। तर thank God यिनीहरू आयो, किनभने उसको अब हाम्रो देवर जो छ मेरो देवर, त्यसलाई चाहिँ गाडी कुदाउनु आउँछ होइन है। हामीलाई त्यो नआएको भए चाहिँ हामीलाई बिजोक हुन्थ्यो गोवामा। अन्त अब हाम्रोमा स्कुटी कुदाउँ भन्ने लाइसेन्स पनि थिएन, अन्त प्लस फाल्टु फाल्टु गाडीमा उयो रिजर्भ सिजर्भ गरेर गयो भने अब महँगो पर्ने होइन, डिफ्रेन्ट डिफ्रेन्ट जग्गा जानु।
महँगो पर्छ
अन्त अनि उसको भाइले गाडी कुदाउनु आउँथ्यो, अनि त्यो भएर हामीले एउटा गाडी नै बुक गरेर त्यसको बाद गाडाम गुडुम त्यही गाडीमा बसेर अन्त डल्लै हामी गोवा घुमेको।
गाइस। त्यो गोवाको एक्सपिरियन्स यस्तो थियो कि अब तपाईँहरूले भ्लगमा हेर्नुहुन्छ होला, कहाँ कहाँ चाहिँ लुकेको छैन। म र भाइ चाहिँ अब पछि उसलाई सुटिङ गरिरहेको, मतलब भ्लग गर्दै गरेको, हामी चाहिँ यो लुकेर गाडी लास्ट सिटमा बसेर चाहिँ यस्तो लुक्दै अब
भ्लग गरिरहेको एक दुईवटा मात्रै देखाएको थिएँ मैले एक दुईवटा क्लिपमा होइन।
एक दुईवटा क्लिपमा झुक्को लुकोमा आएको छु म, पासाङले पनि हालेको छ भ्लगमा मलाई। तर हामी चाहिँ पुरा ट्राई गर्ने क्या अब लुक्ने, अब किनभने उसलाई अप्ठ्यारो,
त्यतिखेर कसले सोचेको थिएन कि ऊ मेरो बोयफ्रेन्ड हो भनेर।
अब किनभने अब मैले कति मान्छेलाई ढाँटेको छु घरमा, अफिसमा, साथीहरूलाई, भाइहरूलाई सब ढाँटेर आएको कि म कहाँ गएको भनेर होइन। सबलाई अलग अलग रिजन, घरमा भने अफिस काम छ, अफिसमा भने घरै काम छ, त्यसरी भनेर आएको होइन। अन्त देख्छ होला फेरि मेरो घरमा सबैले यो पुरा फलो गर्ने, पासाङहरूलाई उसलाई फलो गर्ने देख्छ होला भनेर चाहिँ यस्तो लुक्दै गाडीको लास्ट सिटमा लुक्दै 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 गएको हामी।
पहिलाबाट हेर्नुहुन्थ्यो घरमा पनि।
जसले ट्रिप चाहिँ लुक्दै बिताएको हामीले। भ्लग उनीहरूलाई फेरि अचानक भ्लग सुरु गर्ने कि हामी चाहिँ भाग्नु पर्ने त्यहाँबाट, अब ए सुरु भयो भनेर।
भाइजीले म त यस्तो यस्तो कुदेको छु कि एकपल्ट भाइजी झन्डै चिप्लेको थिएँ यो पानी पर्दा कि आज त्यो चर्च हेर्नु गएको थिएँ हामी, अन्त पानी पर्दा चाहिँ कुद्ने हुँदा चाहिँ झन्डै चिप्लेको हामी चाहिँ।
बिचरा भाइजी जस्तो। अनि त्यहाँदेखि त्यसको बाद चाहिँ गोवाको बाद हामी बेङ्गलोर पनि सँगै गयौँ है।
बेङ्गलोर गएँ। बेङ्गलोरबाट चाहिँ म यिनीहरूसँग आइनँ। त्यहाँदेखि चाहिँ म फ्लाइट गरेर म
बेङ्गलोरमा चाहिँ एक दिन बस्यो यिनीहरू होइन, एक रात बस्यो, अनि एक दिन राति पनि बस्यो नि त।
एक दिन बसेँ, एक दिन हो, एक दिन बसेँ, एक दिन, एक दुई 2 नाइट्स 1 डे हो।
त्यहाँदेखिको निमोको रुम गएको थियो हामी, निमो, त्यहाँदेखिको निमोहरूलाई पनि भेटेँ। अनि त्यसको बाद निमो प्रियङ्कालाई भेट्यो, फर्स्ट टाइम भेट्यो उसले, प्रियङ्कालाई पनि फर्स्ट टाइम भेट्यो, निमोलाई पनि फर्स्ट टाइम भेटेको होला, निमोलाई पनि फर्स्ट टाइम भेटेको।
प्रियङ्कालाई भेटेँ, निमोलाई फर्स्ट टाइम भेटेको।
अरू बेला चाहिँ सेली र रिमु अन्त पासाङलाई मात्रै भेटेको थियो।
हुन्छ 5 साल फर्स्ट टाइम त भेटेको मैले।
धीरजलाई ए हो सबैजनालाई
फर्स्ट टाइम भेटेको होइन त गोवा मैले।
रिमुलाई मात्रै भेटेको थियो उसले है, रिमुलाई मात्रै रेगुलर भेटिरहेको थियो, सेलीलाई पनि भेटेको थियो, धीरज र पासाङलाई चाहिँ भेटेको थिएन।
रिमुलाई भेटेको थिएँ, सेलीलाई पनि भेटेको थिएँ, धीरज र पासाङलाई भेटेको थिएँ।
अनि त्यहाँदेखिको त्यसको बाद हामी बेङ्गलोर गयौँ।
अन्त गोवाको फोटोजहरू हालेन अन्त कस्तो थियो
ए लु यहाँ गोवाको फोटोजहरू सबै लु हेर्नु सक्नुहुन्छ त्यतिखेर।
ल, गोवाको फोटो देखाइदिनु कस्तो थियो म हेर्नुहोस्।
ए कस्तो चाहिँ थियो होला लु तेनालो त्यही
आम्मामामामामा भगवान् नभन्नु गाइज, मलाई चाहिँ खास चाहिँ के प्रब्लम थियो त्यति बेला भनेपछि चाहिँ म पुरा स्ट्रेस थिएँ क्या लाइफमा त्यति बेला। अब एउटा मतलब के भन्नु, एउटा बहुत स्ट्रेसफुल चिजसँग गुज्रिँदै थिएँ म, अब पुरा अब सफर गर्दै थिएँ म त्यति बेला चाहिँ। अब ऊ आयो, अन्त अलिकति अहिले चाहिँ जे छु उसले गर्दा हो सबै कुरो। म त के भन्नु सक्दिनँ अरू, जतिको मेरो पिस अफ माइन्ड भएको छ उसले गर्दा नै भएको हो। अब के भन्नु सक्दिनँ म त्यसबारे त। अब
हेल्दी रिलेसनसिपमा मान्छेहरू हेल्दी हुन्छ भनेको हो रहेछ गाइस, कसम भनेको।
हेल्दी मेन्टली पनि फिजिकली पनि। अब त्यहाँदेखि अगाडि भनौँ, त्यहाँदेखि हामी घर आएँ। त्यहाँदेखि फेरि एक दिन
त्यहाँदेखि चाहिँ हाम्रो ओपन रिलेसनसिप सुरु भइसकेको थियो होइन। भ्लगहरूतिर त ल्याएको थिइनँ मैले, अन्त तर अब मैले भ्लगमा चाहिँ पहिलाबाट नल्याएको किनभने चाहिँ अब लाइक जस्तो अब बादमा मैले एकैचोटि बिहा गरेर मात्रै ल्याउँछु भनेर मैले सोचेको थिएँ नि त। As you guys can see कि मैले बिहा गरेर मात्रै ल्याएँ। हाम्रो रिलेसनसिप भएको है 3 वर्ष लगभग है, 3 वर्षहरू भइसकेको छ।
3 वर्ष
त्यसको बाद चाहिँ अन्त सिद्धान्त चाहिँ मेरो घरमा फर्स्ट टाइम आउँदाखेरि चाहिँ कस्तो भयो त्यो चाहिँ उहाँले आफै भन्नुहुन्छ
अब उसको मम्मीलाई चाहिँ मैले सानोदेखि गरेँ, मतलब पहिलादेखिकै ब्लगमा भिडियोमा हेरिरहेको होइन।
भिडियोबाट।
अब म चाहिँ एकदम नर्भस, उसलाई भन्दा बेसी नर्भस मम्मीसँग। अब मलाई त अब कसरी भेट्नु के भन्नु। अन्त मैले उसलाई फेरि उसलाई पनि भेट्नु मन लागिरहेको थियो। अब डेली हामीले फेरि डेली भेटिरहनु पाउँथेन नि त, मेरो आफ्नो रुटिन छ, उसको फेरि आफ्नो काम, अब उसको फेरि आफ्नो सोसियल लाइफ छ, मेरो आफ्नो अफिसको काम, फेरि छुट्टी दुई दिन एक दिन छुट्टी हुन्छ, त्यसमा पनि रेस्ट गर्नुपर्ने। अन्त त्यसरी मिलाई मिलाई भेट्थेँ। एक दिन चाहिँ मलाई भेट्नु मन लागिरहेको थियो मजाले, अब पुरा भेट्नु मन लागिरहेको थियो। अन्त ऊ घरमै थियो, घरबाट निस्किनु दिएको थिएन, के के भएको छ उसको घरमा। अन्त त्यहाँदेखि ल मै आउँछु, अन्त उसले भन्यो अप्ठ्यारो हुन्छ नआउनु, ठिकै कुरो अप्ठ्यारो त हुन्छ। मैले भनेँ कि अनि सब्सक्राइबर भेट्नु सब्सक्राइबर छ, हामी 4-5 जना केटाहरू सबैलाई भनेँ मैले 4-5 जना जाउँ, कन्फ्युज हुन्छ क्या अब त्यो चाहिँ को यिनीहरू चाहिँ को हो भन्ने डल्लै कन्फ्युज होस् क्या, हुन्छ नि अब मतलब यो 5 जनामा त हुन्छ नि अब एउटा त्यो डाउट नहोस् कसैलाई को हो के हो को के हो भनेर थाहा नहोस् भनेर चाहिँ 5 जना लिएर गएँ मैले। अन्त मैले भनेँ कि प्रिया साथी हो मेरो, सब्सक्राइबर भेट्नु आएको, अनि त्यसो भनेर कुरा गर्दा गर्दा म चाहिँ एक कुनामा बसिरहेको थिएँ कि अब उसको प्रिया घर्दैछ सोफा छ नि, सोफाको त्यो टेबलको किचनको छेउको सोफामा चाहिँ एक कुनामा लास्ट कुनामा नदेख्नेको जग्गामा चाहिँ बसिरहेको थिएँ म। त्यहाँदेखि यता दुईजना केटा, अन्त यतापट्टि एउटा भाइ बसेको थियो,
अब यतिजना थियो यिनीहरू होइन, तर पनि मेरो मम्मीले चाहिँ अब लाइक उसलाई चाहिँ चिनिदिएको क्या अब मम्मीले
अन्त उतापट्टि त्यही त। अन्त पछि उसले भन्यो क्या मलाई, उसलाई बिर्सेछ सायद, अब मलाई अहिलेसम्म याद छ त्यो कुरा। उसले मलाई भन्यो क्या, मम्मीले कस्तो चलाक हेर न, क्या छिटो चाल पाइछ, त्यो केटा तेरो केटा होइन जस्तो भन्दै क्या। अब के लुगा लगाएको थिएँ मैले, कुनै के लुगा लगाएको थिएँ मैले कलरको, उसले त्यही कलर भनेको थियो, त्यो कलर लगाउने त्यो कलरको के लगाएको थिएँ मैले।
आयो ब्लू हो कि के त्यो ब्लू कलरको लगाउने तेरो केटा हो यस्तो त भन्नु।
अन्त त्यो केटा हो यसो कसरी चाल पाएको, म त बोलिनँ पनि मजाले त्यहाँ होइन, म त बेसी बोलेको थिएँ।
त्यही त अब जो चाहिँ एकदम इनोसेन्ट भएर त्यहाँनिर यताउता यत्रो यत्रो आँखा छ फेरि गर्दै हेर्दै हुन्छ नि, यता आन्टीलाई यसरी हेर्दै यतापट्टि गर्दै लजाउँदै अब मम्मीले चाल पाइहाल्यो।
मलाई चुप्प लगाएर एक के भन्नु यसो चाहिँ हेर्नु।
अनि के भन्छ त्यस्तो भएको थियो क्या। अनि मम्मीले त अगाडि नै चिनिहाल्नु भएछ। त्यहाँदेखि मम्मीले यस्तो यस्तो भन्नु, मैले पनि अँ हो यस्तो त अब होइन। त्यसको बाद चाहिँ घरबाट पनि मम्मीले पनि ठिकै छ त्यस्तो केही भन्नु भएन, एक्सेप्ट गर्नुभयो। त्यसको बाद चाहिँ उसको घर जाने टर्न आयो।